नमस्कार साथीहरू, आजको यस भिडियो ट्युटोरियलमा हामी लाइट मिक्स कसरी एड गर्ने त्यसको बारेमा जान्न गइरहेका छौँ। किन भन्दाखेरि जब तपाईँले लाइट मिक्स एड गर्नुहुन्छ, रेन्डर भइसकेपछि तपाईँले आफ्नो विभिन्न लाइटहरूको प्रोपर्टिज हेर्न सक्नुहुन्छ, जस्तै कि यहाँ इन्डिभिजुअल लाइटको। ओके, यति मात्रै नभएर तपाईँले लाइट मिक्स एड गर्नुभयो भने, जस्तै कि म आरजिबी कलरमा गएँ, मैले अल लाइटलाई क्लिक गरेँ र मैले अल्ट दाबेर कुनै पनि नाममा क्लिक गर्छु भने मेरो डोम लाइटको मात्र इफेक्ट आयो, IES light मात्रैको इफेक्ट आयो र IES लाइटको कलर मैले मानौँ वार्म गरेँ। अनि मेरो ल्याम्प स्ट्रिटको इफेक्ट, ओम्नी लाइटको इफेक्ट, पेन्डेन्ट लाइटको इफेक्ट, यो लाइटको इफेक्ट, इन्डिभिजुअल लाइटको इफेक्ट तपाईँले हेर्न सक्नुहुन्छ लाइट मिक्स एड गरिसकेपछि है त। सो लाइट मिक्स कसरी एड गर्ने, कहाँबाट एड गर्ने, त्यसको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि लाइट मिक्स धेरै इम्पोर्टेन्ट फिचर पनि हो। तपाईँको रेन्डर भइसकेपछि पनि तपाईँले आफ्नो इलिमेन्टहरूलाई एड गर्न सक्नु भनेको त धेरै ठुलो क्वालिटी हो। त्यो एड गर्नको लागि एसेट एडिटरमा क्लिक गर्नु होला, यो आइकनमा क्लिक गर्नु होला, यसमा राइट माउस क्लिक, कुनै पनि एड गर्नु भएको छैन भने सिङ्गल क्लिकमै आउँछ। तपाईँको यो लाइट मिक्समा क्लिक गरेर अनि तपाईँको यो ग्रुप इन्स्ट्यान्समा चाहिँ जानु होला है। सो मलाई विश्वास छ यो भिडियो ट्युटोरियलबाट तपाईँलाई लाइट मिक्स भन्ने फिचर एड गर्न आएको होला र सानो ट्युटोरियल हो है। अनि तपाईँ हाम्रो इन्स्टाग्राम पेज पनि छ नेपाली ट्युटोरियल जोन, त्यसमा पनि हामीलाई जोइन हुन सक्नुहुन्छ। र यहाँसम्म भिडियो ट्युटोरियल हेर्नको लागि धेरै धेरै धन्यवाद।